सबभन्दा पहिले त म हाम्रा अगाडि आइरहेका तिहार त प्रारम्भ भइ नै सक्यो। तिहारको सन्दर्भमा नेपाल सम्बतको नयाँ वर्ष 1146 को सम्बन्धमा, छठको सन्दर्भमा, सबै चाडहरूको सन्दर्भमा यहाँहरू सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। मैले यहाँहरूलाई सञ्चार माध्यमहरूको माध्यमबाट त सुनि पनि रहेको छु, पढि पनि रहेको छु, हेरि पनि रहेको छु। यहाँहरूका दृष्टिकोणहरूको जानकारी मलाई अलिकति छ नै, तर पनि मैले फेरि पनि यहाँहरूका कुरा प्रत्यक्ष सुन्न, यहाँहरूका लगाई, यहाँहरूका विश्लेषणहरूका निष्कर्षहरू प्रत्यक्ष सुन्न पनि चाहेको हुँ। र मैले आफ्ना कुराहरू पनि यहाँहरूलाई भन्न पनि चाहेको हुँ। पहिले अलिकति मेरा मूल्यहरूको बारेमा, मान्यताहरूको बारेमा, मेरा आदर्शहरूको बारेमा एकदम संक्षिप्तमा भन्न चाहन्छु। त्यसो भएपछि अलिक सजिलो होला। म देशमा समृद्धि ल्याइनु पर्दछ, समानता ल्याइनु पर्दछ, शान्ति सुव्यवस्था विश्वसनीय ढङ्गले स्थापना हुनुपर्दछ, कायम गरिनु पर्दछ र मान्छेले सबैले आफ्नो जिउ, धन, अधिकार, सम्पत्ति सबै कुराको सुरक्षा हुनुपर्दछ। त्यो सुरक्षाको प्रत्याभूति हरेक मानिसमा हुनुपर्दछ र हाम्रो समाज हरेक व्यक्तिले डिग्निफाइड लाइफ, डिसेन्ट लाइफ, एउटा सम्मानजनक जीवन बाँच्न पाउनुपर्छ। म सुनेर अलिअलि आश्चर्यचकित पनि भएको छु। म प्रधानमन्त्री हुँदा पत्रकारहरू कसैले अघि मैले लेखेको लेखको बापतमा विषयमा हमला गर्ला कि भनेर पल्याकपुलुक हेरेर हिँड्नुपर्ने, डराउँदै हिँड्नुपर्ने, लेख्नभन्दा अगाडि सेल्फ सेन्सरसिप गर्नुपर्ने, आफैले आफूलाई रेस्ट्रिक्सन गर्नुपर्ने, त्रसित भावले गाइडेड हुनुपर्ने अवस्था थिएन भन्ने म दाबी गर्छु। त्यो थिएन। अहिले साथीहरूलाई म फेरि सरकारमा फर्किन्छु कि भन्ने चिन्ता छ, किनभने त्रास छ नि मनमा। के भनेको अलिकति मेरो बौद्धिकताले अलि भ्याउँदैन, यो के भनेको हो कुरो। शान्ति सुव्यवस्था थियो, भङ्ग भएछ। निर्धुक्कको वातावरण थियो, त्रासदीपूर्ण छ। देश विकासको बाटोमा अगाडि बढ्दै थियो, सार्वभौम सत्ताको संरक्षण गरेर अगाडि बढ्दै थियो, त्यो भताभङ्ग भएको छ, अस्थिरतामा गएको छ, अनिश्चयमा गएको छ। अब मेरो वफादारिता कसैलाई मन परे पनि नपरे पनि यस देशप्रति मेरो वफादारिता छ, यस देशका जनताप्रति मेरो वफादारिता छ, मानव जातिप्रति मेरो वफादारिता छ। त्यसकारण अघि मैले भनेका मेरा मूल्य मान्यताहरू मेरा निष्ठाका विषय हो।
मन पर्नु नपर्नु बेग्लै कुरा हो, व्यक्तिगत चोइसको कुरा हो। त्यसो भएर म तिनै मान्यताहरू अनुसार देश, जनता, मानव जाति, त्यसका लागि समृद्धि, त्यसका लागि सुखका प्यारामिटरहरू स्थापना गर्नुपर्छ भनेर ठान्ने, मान्ने र त्यसका निम्ति काम गर्ने मान्छे हुँ। त्यसैका निम्ति काम गरेको छु। मैले देशलाई अगाडि बढाउनका निम्ति काम गरेको छु, डेमोक्रेसी ल्याउनका निम्ति काम गरेको छु, शान्ति स्थापनाका निम्ति काम गरेको छु। कसैले हिंसा मचाउँदा जतिसुकै जोखिम भए पनि त्यति बेला पनि कसैको साथ पाइन्छ कि पाइँदैन भन्ने भन्दा पनि सत्य के हो त्यसमा हिँडेको छु र असत्यको विरोधै गरेको छु। ज्यान जोखिममा राखेरै विरोध गरेको छु र मेरो सिद्धान्त, मेरा नीति र मेरो व्यवहार अहिले पनि बदलिएको छैन, त्यसैमा छु। अरूले आत्मालोचना गरे, सम्पादकज्यूहरूले पनि गर्नुभयो होला। अशान्तिको वातावरण बनाएकोमा, हिंसा भड्किने वातावरण बनाएकोमा पक्कै पनि रियलाइज गर्नुभएको होला भन्ने ठान्छु म। प्रोभोकेसन जुन गर्नुभएको थियो, सबैलाई भन्दैन, केहीले, जसले गर्नुभएको थियो म उसैले सम्झिनु होला भन्ने ठान्छु। पक्कै पनि हेर त दम्भ भन्नुहुन्छ, हेर त अहङ्कार भन्नुहुन्छ। यो अहङ्कारको कुरा होइन, सत्य बोल्ने मेरो बानी छ। 23 र 24 गतेको आन्दोलन मान्नुहुन्न भन्नुहुन्छ, म 3 पार्टमा हेर्छु त्यसलाई। जेन्जीहरू भ्रममा पारिए, धोका दिइए, जे जे गरेर भए पनि जेन्जीहरू तयार भए, विरोध प्रदर्शनका लागि तयार भए र उनीहरूका एकदम खुलस्त तीनटा माग थिए। भ्रष्टाचार नियन्त्रणको माग, सुशासन कायम हुनुपर्छ भन्ने माग र रोकिएका सामाजिक सञ्जालहरू खुलाइनुपर्छ भन्ने माग, तीनटा थिए। यहाँहरूले मौका मिलेन होला उहाँहरूलाई सुझाव दिन कि के भयो। उहाँहरूले प्रधानमन्त्रीको राजीनामाको माग पनि गर्नुभएको थिएन, कहाँनिर छुट्यो म जान्दिनँ, तर प्रधानमन्त्रीको राजीनामाको माग थिएन, उहाँहरूका तीनटा माग थिए। म तिनै कुराका लागि लडिरहेको थिएँ। अचानक बन्द गरिए भन्नु, 1.5 वर्षदेखि हामी व्यवहार गरिरहेका थियौँ। सामाजिक सञ्जाल नेपालमा सञ्चालन गर्ने सामाजिक सञ्जाल अनुत्तरदायी हुन पाइँदैन, उत्तरदायी भएर चलाइनुपर्छ र यहाँ दर्ता गरिनुपर्छ, यो सार्वभौम देशमा दर्ता गरिनुपर्छ। हामीले विभिन्न पटक मौखिक, लिखित, पत्राचार सबै गरेका थियौँ। हामीले टिकटक बन्द गऱ्यौँ, उसले तुरुन्त दर्ता गर्यो, सबै नियमनमा मान्छु आउँछु भन्यो। जसले मानेन, कसै गर्दाखेरि मानेन र कर तिर्दिन भन्छ, हिसाब देखाउँदिन भन्छ, दर्ता तिम्रो देशमा गर्दिन भन्छ, हाम्रो संविधान कानुन तपाईँले मान्नु पर्यो नि त भन्दा तिमीहरूको संविधान कानुन मान्दिन भन्छ भने राष्ट्रको स्वाभिमान हुँदैन। हाम्रो नयाँ पिँढीलाई सम्झाउनु पर्छ, राष्ट्रको स्वाभिमान कदर गर्न सिक्नुहोस्, बुझ्नुहोस्। एकछिनको सजिलो होइन, अलिकति आदत लागेकै छ। म हत्तपत्त आदतमा पर्दिनँ, हत्तपत्त कुनै आदतमा पर्दैन, कुनै चिजको पनि म एडिक्ट हुन्न। र खाने कुरा होस्, पिउने कुरा होस्, तान्ने कुरा होस्, चेप्ने कुरा होस्, उडाउने कुरा होस्, जेसुकै गर्ने कुरा होस्, मेरो कुनै त्यस्तो आदत, त्यो म त्यति आदत पर्न दिन्न। ऊ कसैको आदत बन्या हुन्छ। तर देशभन्दा ठुलो, देशको सार्वभौम सत्ताभन्दा ठुलो, देशको स्वाभिमानभन्दा ठुलो मेरो आदत हुँदैन। मैले आदत छ भने पनि त्यो कुरा हाम्रो नयाँ पिँढीलाई हामीले बताउनु पर्दछ। र यो स्थायी कुरा होइन, यो एकछिनको अस्थायी कुरा हो। र सघन वार्ता भइरहेको थियो। यसले पत्र लेखेर दर्ता गर्छु भनिसकेका थियो, अरूले पनि दर्ता गर्ने सिलसिला थियो। हामीलाई केहीले नराम्रो कुरा सुनाएर हामी अलिकति उत्तेजित भयौँ, तर त्यस्तो होइन रहेछ, हामी दर्ता गर्छौँ नै भनेको थियो। दर्ता गर्ने प्रक्रियामा उनीहरू गइराखेका थिए। त्यसै बेला त्यो मागसहित प्रदर्शनमा युवा नयाँ पिँढीका भाइ बहिनीहरू निस्किए। त्यसको विरोध गर्नुपर्ने कुनै कारण छैन, विरोध होइन, म समर्थन गर्छु। कतै विरोध गरेको तपाईँहरूले देख्नुभएको भए, सुन्नुभएको भए, जेनजीका नाममा भएको आन्दोलन बेठिक छ भनेको सुन्नुभएको भए एउटा कुरा हुन्थ्यो। तर जब नयाँ बानेश्वरको पल्लो छेउमा एभरेस्ट अगाडि ब्यारिकेड तोड्नका निम्ति भटभटे मोटरसाइकलवाला, त्यो भटभटे चाहिँ अरू साधारण मोटरसाइकलवाला होइन, जसको एउटा टिम छ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। टिओबी लगायतका अहिले पछि देखिँदैछन्, पछि चिनिँदैछन्। अब अहिले त कस्तो छ भने सकली नकली नकली सकली हुन्छ। कुनै काम साँच्चै गर्यो भने त्यो कहिले त्यो सुटिङ भइदिन्छ, कहिले रियल घटना भइदिन्छ। के बनाउनु पर्छ त्यसलाई? भिडियोले खिचेको, भिडियो क्यामेराले खिचेको सुटिङै भने पनि भयो। अब त्यो गरेर हामीले हेरेका छैन, अनि सुटिङ भनेको छ, नक्कली भनेको छ। नक्कली हतियारको सुटिङ कुनै फिल्म तयार हुँदै थियो नेपालमा? म त्यतापट्टि जान चाहन्न। त्यस्ता खालका मान्छेहरू आएर ब्यारिकेड तोड्ने कुराको उद्यम उनीहरूले सुरु गरेपछि जेनजीहरूले माइकिङै गरेर भने हाम्रो आन्दोलन सफल भएको छ, सिद्धियो, अब फर्क्यौँ। फर्किए जेनजी भनिएका हाम्रा भाइ बहिनीहरू फर्किए र केहीलाई तिनै तत्त्वहरूले छेकेर घेरेर फेरि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको अगाडितिर लगे। त्यहाँ जानबाट रोक्ने कुरामा जस्तो तयारी सधैँ हुन्थ्यो त्यसपल्ट त्यो तयारी देखिएन। अब विद्यार्थीहरूले केही गर्ने कुरा छैन, 6-7 हजार 10,000 विद्यार्थी जम्मा हुने हुन्, त्यसपछि उनीहरूले हामी त्यहाँ रोक्छौँ, उनीहरूले छोड्छन्, शान्तिपूर्ण जुलुस हुन्छ भन्ने ब्रिफिङ मलाई 22 गते राति मैले मेरो दोस्रो विधान महाधिवेशन सकेपछि गएर सुरक्षा समितिको बैठक बोलाएको थिएँ र त्यस बैठकमा उहाँहरूले त्यही कुरा भन्नुभएको थियो। त्यस्तो कुनै अप्ठ्यारो परिस्थिति केही पनि छैन भन्ने ब्रिफिङ भन्नुभएको थियो। तर पछि 23 गते अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा अब यो एउटा च्याप्टर यो भयो, 12 12:30 बजेसम्मको 1 बजेसम्मको नयाँ बानेश्वर माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म जेनजीहरूको शान्तिपूर्ण आन्दोलनको एउटा चरण भयो। त्यसपछि मुठभेड, धक्कम धक्का आदि इत्यादि छेकछाक गरेर विद्यार्थी त्यहाँ लिएर जाने कुरा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि, र केही समयपछि गोली चल्ने कुरा, र साधारणतया शान्ति सुव्यवस्था कायम गर्न खटाइएका प्रहरीहरूसँग त्यो गोली, त्यो बन्दुक चाहिँ नि हुँदैन, त्यो गोली त्यस्तो हुँदैन। अब कुनै विशेष टास्क फोर्स राख्नु, कुनै चिजको सेक्युरिटीका लागि टास्क फोर्स राख्नु र त्यहाँ हुनु त्यो बेग्लै कुरा होला। सडकमा शान्ति सुव्यवस्था कायम गर्नका लागि त्यस्तो एसएलआर जस्ता बन्दुकहरू दिएको हुँदैन, गोलीगट्टा त्यसरी दिएको हुँदैन। मैले सुने गोली चल्यो। मैले तत्काल गृहमन्त्रीजीलाई सोधेँ के भएको, मैले गोली चलेको सुने। विद्यार्थी भाइ बहिनीहरूको, युवाहरूको शान्तिपूर्ण आन्दोलनमा किन गोली चल्यो भने रबरको गोली चलेको रहेछ भन्ने उहाँले मलाई पछि जवाफ दिनुभयो। त्यसपछि एकछिनमा केही विद्यार्थीहरू, 2 जना कि 4 जना विद्यार्थी मरे भन्ने सुनेपछि म अत्यन्त दुखित भएँ। के भएर विद्यार्थी त्यहाँ मारिनुपर्ने के परिस्थिति परिहाल्यो त? कति प्रहरीले उनीहरूलाई ब्लक गर्यो, कतिले छेक्यो, कतिले रोक्यो, उनीहरू किन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र उनीहरू आएनन्, घुसपैठ भयो। त्यसपछिको च्याप्टर, दोस्रो च्याप्टर, मैले अघि 3 च्याप्टर भनेको थिएँ, दोस्रो च्याप्टर 23 गतेको दोस्रो च्याप्टर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रभन्दा अगाडि दोस्रो च्याप्टर भयो। त्यो मेरो विचारमा 23 गते 24 गतेको विभत्स आगजनी, तोडफोड, लुटपाट आदिको एउटा तयारी थियो। त्यो गर्नै पर्ने कुराका लागि एउटा आवेश उत्तेजनाको वातावरण ल्याउनु पर्ने अवस्था थियो। त्यसै कारण उनीहरूले त्यो गरेको हुनसक्छ। को को संलग्न छ म जान्दिनँ। मैले 23 गते नै 23 गतेको गोलीकाण्डको छानबिन गर्नका लागि न्यायाधीशको नेतृत्वमा आयोग गठनको मन्त्री परिषदको बैठक राति नै बसेर घोषणा गरिसकेका थिएँ। छानबिन गर्नै पर्छ, यो असाधारण कुरा भयो भनेर त्यसलाई हतियार बनाएर त्यसै न्युमा भोलिपल्ट तयारी भयो। त्यो निष्पक्ष आयोगबाट छानबिन गरिनुपर्छ, पहिले नै फलाना फलानालाई समाउनुपर्छ, जुनै हालतमा थुन्नुपर्छ। तिनलाई अहिले केपी ओली थुनामा नपर्ला कि भन्ने डर छ, समाउन नसकिएला कि भन्ने डर छ, धेरैलाई डर छ त्यो। एकजना सम्पादक साथीले सोध्नु भन्नुभयो कि फेरि तपाईँहरू नै फर्केर आउनुहोला कि भन्ने डर छ जनतालाई भन्नु। जनतालाई केपी ओली फर्केर फेरि शासनमा आउने डर छ भने त भोट हाल्दैनन् होला नि त। अनि भोट नहालेपछि त आउँदैन होला। म त जेनजीको आन्दोलन भनेर तोडफोड आगजनी गरेर आउने मान्छे त होइन। फेरि गजब के छ भने म 73 वर्षको भएँ, शेख हसिनालाई 75 वर्षकी बुढी मान्छे भनेर बुढी भनेर हटाइयो र फ्रान्सबाट 85 वर्षका जेनजी युवा खोजेर ल्याएर शासक बनाइयो। त्यो चाहिँ राम्रो रमाइलो भएको छ। फेरि उहाँ बुढो हुनुभएको छैन। उहाँले बोल्दाखेरि पनि भन्नुभयो, धेरै ठाउँमा मैले उहाँलाई भेटेको छु, संयुक्त राष्ट्रसङ्घका उसमा भेटेको छु, यसमा बिमस्टेकमा भेटेको छु, अरू ठाउँमा भेटेको छु, 5-6 पटक साइडलाइन बैठकहरू गरेको छु, बाहिर भएका बैठक पनि 2-4वटा बैठक गरेको छु उहाँसँग पनि। र नेपालमा पनि पोलिटिक्स, पोलिटिकल पार्टी, पोलिटिकल लिडरसँग घृणा छ, अनुभवै नभएका। यो ओलम्पिकमा सेलेक्सन किन गर्नु पर्यो? जेनजी पठाउन कसो होला? तपाईँहरू सेलेक्सन त मान्न गाह्रो हुन्छ, अनुभव त हुनु हुँदैन। अनि कोही कानुन पढेर न्यायाधीश भएका प्रधानमन्त्री हुने, कोही कानुन पढेका मात्रै अर्को मन्त्री हुने, केही म भन्न चाहन्न, यसमा कुनै टिप्पणी गरिरहन चाहन्न। देश मेरो मात्रै त होइन नि त, मैले मात्रै दुःख पाउने। म 73 त पुरा भइसकेँ, 73 वर्ष पुरा भइसकेँ म। अब मैले भन्दा धेरै बाँच्नुपर्ने मान्छे नेपालमा थुप्रो छन्, थुप्रो छन्। मेरोभन्दा धेरै लामो बाँच्नुपर्ने आयु भएका मान्छेहरू थुप्रो छन्। देशको बारेमा उनले मेरोभन्दा बढी सोच्नुपर्ने हो। मसँग किन रिस उठेको हो मलाई थाहा छैन। मैले एक पैसा भ्रष्टाचार गरिनँ। ए बाबा, तपाईँहरू पनि एउटा टोली बनाएर चाहिँ छानबिन गर्नुहोस् न हौ। अरूको सक्नुहुन्न भने केपी ओली एउटाको छानबिन गर्नुहोस् न त, गरिदिनुहोस् त त्यति, ल गर्नुहोस्। पत्रकार महासङ्घले गरे पनि हुन्छ, सम्पादक मण्डलले गरे पनि हुन्छ, एउटा बनाउनुहोस् न। अनि तर के भने मेरो घरको डढेको घरको खरानीको कण कण तपाईँहरूले हिसाब गर्नुपर्नेछ, कति कमाएछ भनेर। किन त्यो बाहेक अरू चिज त छैन मसँग, त्यही गर्ने होला। खाता रोक्का गर्ने भनेको पनि सुन्छु। मैले सांसदको हैसियतले, मन्त्रीको हैसियतले प्राप्त गरेको केही स्यालेरी ब्याङ्कमा छ, त्यही रोक्ने होला। त्यो त थाहा छ होला नि त, महिनाको कति पाएको छ, एकछिनमा हिसाब निक्लिँदैन त्यो। 10-20 लाख, 20 लाख, 25 लाख रुपियाँ हुनसक्छ। कति महिनाको स्यालेरीको कति पैसा भन्ने कुरा त होला नि त ती। अनि त्यसका लागि चाहिँ आयोग चाहिन्छ र एकछिनमा हिसाब निस्किन्छ सम्पत्ति कति छ। ब्याङ्कहरूसँग स्टेटमेन्ट लिए भयो, कम्पनीहरूसँग सेयरको कारोबारको लिए भयो, के भयो र, कहाँ कहाँ छ? विश्वभरिका सरकारहरूलाई सूचना जारी गरेर कहाँ कहाँका कसका सरकारले चाहिँ ब्याङ्कहरूसँग सोधेर केपी ओलीको सम्पत्ति पठाइदेऊ भने भयो, होला नि उपायहरू। त्यसकारण यो आक्रोश आवेश भन्दा पनि म चाहन्छु सत्य स्थापना होस्। मैले पनि माग गरेको छु र अस्तिको दिन सकिएको हाम्रो केन्द्रीय कमिटीको बैठकले पनि माग गरेको छ कि कहिलेदेखिको चाहिन्छ त्यो छानबिन, सम्पत्तिको छानबिन सबैको गरौँ, सबैको गरौँ। म त भन्छु यो बिचौलिएको पनि गरौँ, ब्ल्याकमेलरहरूको पनि गरौँ, अरूको पनि गरौँ, कसको गर्नुपर्छ, यसकै गर्नुपर्छ भन्ने मलाई केही छैन। देश मेरो मात्रै होइन। सदाचारै चाहिएको भने कसले कमाएछ, अकुत अकुत कसरी कमाएछ त्यो हेरेर गरे भइगयो नि। गरौँ सबैको, शङ्का लागेका ठाउँमा गरौँ। अब म हावाका पछि कुद्दिनँ, विचार गरेर मात्रै हिँड्छु। त्यस कारण मैले हिजो पनि बोल्दाखेरि भनेको थिएँ, ए बाबा त्यो हुर्किँदै गरेका बालबालिकाहरू, भर्खरका युवाहरूलाई मेन्टल टर्चर के बेबी अरे, नेपो बेबी, नेपो बेबी भनेपछि तपाईँहरू सबैका छोराछोरी त्रसित छन्। किन तपाईँहरूले धेरैपल्ट मही खानुभएको छ छोराछोरीहरूलाई, काखमा राख्नुभएको छ, भोक लाग्यो भने बेला खुवाउनु भएको छ, न्यानो कपडा किनिदिनु भएको छ, जुत्ता चप्पल लगाइदिनु भएको छ, सकेसम्म गच्छेले भ्याएसम्म राम्रै स्कुलमा पढाउनु भएको छ, अनि बिमारी हुँदा उपचार गराउनै भएको होला। आमाले पनि माया गरे, बाउले पनि माया गरे नै होला। अनि श्रृङ्खला खतिवडालाई त्योभन्दा बढी के गरेको थियो त? के गरेको थियो? कसले? अरबपति खरबपतिकी छोरी हुन्, हेलिकप्टरबाट स्कुल पुर्याउने गरेको थियो, के गरेको थियो? नेपो बेबी भनेको छ। घरमा गएर आगो किन लागेको?
अलि तपाईँहरूलाई भन्न गाह्रो हुन्छ कि यस्तो कुरा बोल्न गाह्रो हुन्छ, सेल्फ सेन्सरसिप। त्यसो नगरौँ। तपाईँहरूले पत्रकार त हिम्मतिलो जात हो नि, मसँग मात्रै हिम्मतिलो भएर के गर्नुहुन्छ? म यो नेपो बेबी भन्ने क्याम्पेन स्याम्पेन यस्तो कुराहरूलाई समर्थन गर्दिनँ। तपाईँहरूले अहङ्कार देख्नुहुन्छ होला, अहङ्कार होइन, सत्य हो। आफ्ना छोराछोरीलाई माया कसले गर्दैन? गरिन्छ। किन गरिँदैन माया? अनि के हो नेपो बेबी नचाहिने? अनि जो बच्चा बच्ची, अब बच्चा बच्ची स्कुल जान डराउने अवस्था छ, नेपो बेबी भन्छन् भनेर जान। नेपो बेबीको कुरा गर्दाखेरि उसलाई आफूलाई भने हो कि कसैले केही गर्छ कि त्रास छ। म 23-24 गतेकै आन्दोलनको कुरा गरिराखेको छु। विभिन्न नारा, सेन्टिमेन्ट, अनेक चिज मिसिया छ। सबभन्दा बढी भ्रम मिसिएको छ। कुन इस्युको भ्रष्टाचारको छानबिन माग गरेको थियो र नगरेको थियो? मैले भनेको छु म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। मैले थाहा पाएसम्म गर्न नदिने होला, मैले थाहा पाएसम्म नै नदिने होला। अब भित्रभित्र खानेकाहरूलाई त उजुर गर्ने अधिकार छ, अख्तियार छ, अरू छन्। त्यसकारण यो भ्रष्टाचारको विरोध सजिलो छ, सबैले गरेको छ। सबभन्दा ठुला भ्रष्टाचारीहरूको सबभन्दा ठुलो आवाज छ भ्रष्टाचारका विरुद्ध, उफ्री उफ्रिकन भ्रष्टाचारको विरोध गर्छ जो सबभन्दा ठुला भ्रष्टाचारी छ। एक दिन छानबिन गर्ने समय आइछोड्छ। यो अहिले चर्का स्वरले चाहिँ नि दबाउन खोज्छु भन्ने ठाने होला, एक दिन आइछोड्छ। आगो लुकाउन सकिन्छ, अगुल्टो लुकाउन सकिन्छ, धुवाँ लुकाउन सकिँदैन, त्यो त आइहाल्छ। 24 गतेको अलिअलि कताकति घुसपैठ पनि भयो होला कि त भन्नुहुन्छ। भनेको के साँच्चै जेन्जीले, हाम्रा बालबालिकाले राष्ट्रिय झन्डा ओढाएर सिंहदरबारमा त्यो एकदम प्रज्वलनशील के के तत्त्वहरू राखेर नै आगो लाए त? हाम्रा जेन्जीहरूले नै आगो लाए त? मैले असली जेन्जीका नेताहरूलाई सोधेको छु, भेटेको छु, कुरा गरेको छु, थाहा छैन। हाम्रा मागहरू हाइज्याक भए, हाम्रो आन्दोलन हाइज्याक भयो, हाम्रो उद्देश्य हाइज्याक भयो। हामीले अनधिकृत, अनिर्वाचित, असंवैधानिक कुनै हजुरआमालाई प्रधानमन्त्री बनाउन गएका थिएनौँ, हाम्रो माग होइन भन्छन् त। के भने कसलाई भने मैले सोधिनँ है, त्यो चाहिँ फेरि तिमीहरूले के भनेको कसलाई भनेको यो सोधिनँ, किन खोतल खातल गर्नु भन्ने जस्तो लाग्यो। राम्रो नबुझे पनि सोध्ने झन्झट मैले गरिनँ। 24 गते मात्रै होइन, 23 गते आफ्टरनुनदेखि नै घुसपैठ भएको, त्यहाँ लगेर केही कलेज बालिका मराउनु थियो त्यो युवाहरू, र त्यस नाउँमा भोलिपल्ट उत्पात मचाउनु थियो, आगो लगाउनु थियो। अनि त्यसै रात त्यो फलानाको घर यहाँ व्यक्ति व्यक्ति तोकेर मेचीदेखि महाकालीसम्म व्यक्ति व्यक्ति तोकेर फलानाको घर छ यहाँ भनेर म्यापमा चिन्ह लगाएर ड्रपबाट सबै देखाएर फलानु फलानु व्यक्तिको लगाउने यो तय कसले गर्यो? यो क्राइम हो कि होइन?
गुगल रेकिङ गरेर।
त्यसो भएर त्यहाँ षड्यन्त्र थियो। अब त्यो षड्यन्त्र छानबिन गर्नुपर्ने हो, तर आयोग बन्यो को उद्देश्यका लागि भन्दा कसले बनायो आयोग, कसले बनायो भन्दा केपीलाई गिरफ्तार गर्नै पर्छ, थुन्नै पर्छ भन्ने। कतिपयलाई लाग्ला केपी ओलीलाई थुन्न सकिन्छ, थुन्ने अपराध गर्न सकिन्छ, अपराध हो त्यो, गर्न सकिएला, परिणाम जे होला। अब कुनै न्याय कुनै हिसाबले केपी ओलीलाई गिरफ्तार गर्ने र थुन्ने केपी ओलीले कहिल्यै जिन्दगीमा काम गरेन। सोचेर विचार गरेर मात्रै काम गर्छ। काम गर्ने बेलामा मनले काम गर्दैन, मस्तिष्कले काम गर्छ। भनेको अप्रशोधित स्टेट अफ माइन्डबाट काम गर्दैन, प्रशोधित स्टेट अफ माइन्डबाट काम गर्छ। त्यसकारण सितिमिति गल्ती गर्ने, भ्रष्टाचार पनि गर्दैन, अनैतिकता पनि गर्दैन, दुर्व्यवहार पनि गर्दैन, नराम्रो आचरण पनि गर्दैन, सकेको काम गर्छ, अल्छी पनि हुँदैन, सक्रियताका साथ काम गर्छ। त्यसकारण कुनै कुनै छैन। म 52 सालमा गृहमन्त्रीबाट हटेपछि मैले गरेका निर्णयहरू, कामहरूको बारेमा 3 महिना छानबिन भयो, खोतल खातल पारियो। मैले त्यसको जवाफमा भनेको थिएँ, यो धरतीमा मात्रै होइन, यदि चित्रगुप्त छ भने उसको खातामा पनि हिसाब किताब होला, त्यहाँ पनि म जवाफ दिन तयार छु। तर केपी ओली सोझो छ भन्दैमा बोगस आयोगहरू जसले जहाँ जहाँ बनाउँदै हिँड्छ, जसले बोलाउँदै जान्छ, जसले सोध्दै जान्छ, त्यहाँ त्यहाँ लुरु लुरु गएर बयान दिने खालको त्यस्ता काम केपी ओलीले गर्दैन। थाहा होस्, कुनै भ्रममा आफैलाई धोका दिने काम केपी ओलीले गर्दैन। मैले 23 गते नै छानबिन समिति व्यक्तिसँग त त्यहीँ तत्काल हुने कुरा भएन, व्यक्तिसँग त को बस्छ बस्दैन त्यो त भोलिपल्टको गर्ने बाँकी थियो। भोलिपल्टको परिस्थितिले त्यो कुरा गर्ने अवस्था भएन। मैले राजीनामा दिनु भने देखेँ र मैले राजीनामा दिएँ। राजीनामा दिएपछि म सेनाको सुरक्षाभित्र रहेँ र सेनाको सुरक्षाभित्रै अब तपाईँहरूले त्यसलाई जेसुकै संज्ञा दिन सक्नुहुन्छ, जेसुकै विशेषण दिन सक्नुहुन्छ, म सेनाको सुरक्षामा थिएँ र प्रधानमन्त्रीको शपथ ग्रहणभन्दा अगाडिसम्म मैले मोबाइल लिन पाएको थिइनँ, मोबाइल सिज गरिएको थियो। त्यसकारण म 27 गतेसम्म, 27 गते बेलुकासम्म म अलिक कन्ट्याक्टमा रहिनँ। म लोकतन्त्रको प्रणाली र लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने मान्छे हुँ। सरकार बन्दाखेरि हामीले लोकतन्त्रका लागि यति सङ्घर्ष गऱ्यौँ, यति सबै मैले मात्रै गरेँ भन्ने होइन, अरूले पनि गर्नुभएको छ, सहयोग पुर्याउनु भएको छ, योगदान गर्नुभएको छ, सबैको योगदान छ लोकतन्त्र आउनमा। तर लोकतन्त्रको रक्षा पनि फेरि हामी सबैले गर्नुपर्छ होला। मलाई लोकतन्त्रमा विश्वास छ, लोकतान्त्रिक प्रक्रिया र प्रणालीमा विश्वास छ। उत्तराधिकारी तयार गर्न नसकेको भन्नु, तपाईँहरू सम्पादक भइराखे अर्को सम्पादक नभएर उत्तराधिकारी नपाएर हो, कोही लेख्न जान्ने अर्को नभेटाएरै हो तपाईँहरू भइराखेका सम्पादक, अरू पनि होला नि, तर पनि अहिले तपाईँले चलाउनु परेको छ। सयौँ नेता नेकपा एमालेमा छन्, हजारौँ नेता छन्, लाखौँ कार्यकर्ता छन्, विभिन्न तहको नेतृत्व गर्न सक्ने मान्छे छन्, केन्द्रीय तहमा बसेर धेरै वर्ष काम गरेका सयौँ मानिसहरू छन् र उनीहरूले नेतृत्व गर्न सक्ने अभाव छैन। तर दुनियाँभरिबाट खेलाडीहरू गएका थिए, दुनियाँभरिबाट टिमहरू लडेका थिए। नेपाल विश्वकपको प्रतिस्पर्धामा छनौटमा आयो। अरू थुप्रै खेलहरू थिए, थुप्रै आकाङ्क्षीहरू त्यो पनि हुँदो रहेछ। योग्य नेपालले नखेलिदिए भए अर्को टिम छनौटमा परिहाल्यो, त्यो किन त्यो ठाउँमा त खाली हुँदैन थियो नि। मैले नखेल्ने हो भने एउटा क्याप्टनले टिम छोडेर अर्को क्याप्टन निस्किँदैन, निस्किहाल्छ नि क्याप्टन त हुन्छ। तर अहिले राय के छ भने केपी ओली नै क्याप्टन हो भन्ने राय छ। अब सम्पादकले छान्ने भए पूर्वाधारै बेग्लै कुरो हुन्थ्यो, पार्टीले छान्ने कुरो हो क्या। त्यसले गर्दा मसँग कामको एक्सपिरियन्स छ, म काम गर्ने मानसिक शारीरिक क्षमता पनि राख्छु। मैले देखेको छु अमेरिका जस्तो देश विश्व महाशक्ति चलाउने मान्छे तिरका हुनुहुन्छ होला, त्यसमा त कतिपय हाम्रा सम्पादकलाई त टाउको दुखेको छैन। बङ्गलादेशमा 85 वर्षका हुनुहुन्छ, 76का भारतमा हुनुहुन्छ, म 73 मात्रै पुरा भएको छु है, 75 भएर 76 चल्दै गरे भारतमै हुनुहुन्छ। मभन्दा एउटै उमेर भनौँ, एकै सालका 1952 कै पुटिन हुनुहुन्छ, रुस जत्रो देश चलाउनु परेको छ, मभन्दा 7 महिना कान्छो हुनुहुन्छ। अब 7 महिनापछि मेरो हुनुहुन्छ, तर त्यति बेर पनि म उहाँभन्दा 7 महिना जेठै हुन्छु। चीनका राष्ट्रपति सी जिनपिङ भन्दा 1.5 वर्ष जति कान्छो हुनुहुन्छ। अब 1.5 वर्षपछि उहाँ त्यही पुगिआएको हुन्छ। कार्यकाल उहाँको पनि तेस्रो कार्यकाल पनि सकिँदैन। तसर्थ यो समयको र आवश्यकताको कुरा हो र देशको पूर्वाधार निर्माणमा जोड गर्ने, खानी खनिज आदिको उत्खनन गर्ने, जनताका लागि अनेक अनेक प्रकारका कामहरू गर्ने, एसएलसीको एसईको नतिजा कम भयो भनेर मैले शिक्षा मन्त्री, गृह के अरे शिक्षा मन्त्री, शिक्षा सचिव आदि शिक्षा मन्त्रालयबाटै कन्भिन्स गर्न सके, खास सहयोग पनि भएन। त्यसो भएपछि मैले प्राइभेट सेक्टरका मान्छेहरूलाई मद्दत गरिदेऊ भनेर 1,85,000 मान्छेलाई एसईको 6वटा विषय भन्दा अप्ठ्यारा भनेका फेल हुने 6वटा विषय उनीहरूले एक वर्ष पढेर 14% स्तर उन्नति नतिजामा। मैले पहिले भनेको थिएँ 70 पुर्याउन सकिन्छ भनेर, मैले त्यसलाई सच्याएँ कि 70 पुर्याउन नसकिने भयो, यसकारण कि पर्याप्त सहयोग सबै सकेन, सकिनँ मैले, त्यसकारण 60देखि 65 हुन्छ र कमसेकम 12%देखि 17%सम्म वृद्धि हुन्छ भनेको थिएँ, 14% वृद्धि भयो। यसरी विभिन्न ढङ्गले प्रयास गर्ने मान्छे, रात दिन नभनिकन देशका लागि समर्पित भएर खट्ने मान्छे, बेलुका भएपछि जाँड खाएर ओरेर इन्जोय गरेर बस्ने आदत नभएको, रातभरि पनि देशकै लागि काम गर्न आफूलाई समर्पित गर्ने मान्छे फेरि प्रधानमन्त्री नहोस् भनेर पूजा गर्न मन लाग्नेले पूजा गरे हुन्छ। मेरो त्यसमा केही आपत्ति छैन, मलाई प्रधानमन्त्री हुनै छैन, तर यदि जनताले भन्यो भने सम्पादकले भनेको मान्ने कि भोटर्सले भनेको मान्ने भन्दाखेरि मैले भोटर्सले भनेको मान्नुपर्ने हुन्छ। त्यसो भएर अब यहाँहरूले फेरि मलाई चाहिँ अहङ्कार, दम्भ आदि इत्यादि, यो मान्छे त जस्ता तस्तै छ भन्नुहोला। यो अन्तरिम सरकार, मैले भन्नै पर्छ, यो अन्तरिम सरकार संविधान अन्तर्गत बनेको होइन। एउटा हल्ला छ, भर्खर अस्तिका दिन पनि प्रचण्डजीले फेरि भयानक झुट बोल्नुभयो, मसँग प्रमाण छ, मसँग कागज छ, मसँग सिफारिसको प्रति छ, के के भन्नुभयो थाहा छैन मलाई, प्रमाण छ मसँग।
केपी ओलीले सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउन सिफारिस गर्नुभयो भनेर मैले लेखेको सिफारिसमा राष्ट्रपतिजीले मलाई भन्नुभएको हो, केयरटेकर प्राइम मिनिस्टरको सिफारिस बिना, कसैको सिफारिस बिना राष्ट्रपतिले कुनै पनि काम गर्न गाह्रो हुन्छ, त्यसकारण मलाई उपयुक्त निकास निकाल्नका लागि तपाईँले सिफारिस गरिदिनुहोस्। हुन्छ भने मैले त्यो कुरा ठिक हो। राष्ट्रपतिले बिना आधिकारिक व्यक्तिको सिफारिस केही गर्नु वाञ्छनीय हुँदैन। सेरेमोनियल राष्ट्रपति हो, सम्मानित राष्ट्रपति हो, कार्यकारी होइन। त्यसकारण कार्यकारी अधिकार संविधान अनुसार उहाँले हातमा लिनु हुँदैन। तर जटिल अवस्था छ, अप्ठ्यारो अवस्था छ, यस्तो अवस्थामा मैले सिफारिस गरिदिनु वाञ्छनीय हुन्छ भनेर मेरो सिफारिसको भाषा क्यामेराहरूमा रेकर्डेड छ, यतातिर पनि रेकर्डेड छ, नोट गर्नुभए पनि हुन्छ, मोबाइलमा रेकर्ड गर्नुभए पनि हुन्छ। मेरो सिफारिसको भाषा के छ भने वर्तमान असहज र असाधारण अवस्था उत्पन्न भएको परिस्थितिमा परिस्थितिलाई नियन्त्रण गरेर संविधान र लोकतान्त्रिक परिपाटी र शान्तिपूर्ण स्थितिमा फर्काउनु पर्ने आवश्यकता भएकोले र यस्तो समाधान संविधान र लोकतान्त्रिक प्रणाली प्रक्रिया भित्रैबाट खोजिनुपर्ने भएकोले, खोज्नका लागि, खोजिनुपर्ने भएकोले होइन, खोज्नका लागि सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रबाट अहिलेको परिस्थितिको उपयुक्त निकासका लागि आवश्यक कदम चाल्न सिफारिस गर्दछु। यसमा सुशीला कार्की सुन्नुभयो कतै? मैले लेखेको यति हो। यसमा सुशीला कार्की भन्ने वा अरू कोही भन्ने कुनै छैन।